लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ, रुगा लागिरहेछ, अरू सब ठिक छ।
अब रुगा त मौसम बदलेको छ, एकैछिनमा पानी पऱ्यो तपाईँ हामी आउँदा आउँदै होइन, यस्तै छ अवस्था। हिजो मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, त्यसले तहल्का पिटिरहेछ होइन।
हजुर हजुर।
धेरैजना राजसभाका सांसदहरूको त अझ नामै किटान भयो भनेर कतिले असहमति पोखिरहेका छन् होइन, कतिपयले पक्ष विपक्षमा लागिरहेका छन् कि। समग्रमा हेर्दाखेरि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनभन्दा मानव अधिकार आयोगको प्रतिवेदन तपाईँलाई कस्तो लाग्यो सर?
होइन, राष्ट्रिय मानव अधिकार आयोग भनेको तपाईँलाई नेपाल सरकारले का आयोगहरूमध्येको सबैभन्दा तपाईँलाई महत्त्वपूर्ण आयोग हो।
सरकारको आयोग हो कि संवैधानिक आयोग हो सर?
संवैधानिक आयोग अन्तर्गत पर्ने नेपाल सरकारको आयोग हो राष्ट्रिय मानव अधिकार आयोग। र यो आयोग चाहिँ इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल, संयुक्त राष्ट्रसङ्घ मातहतको मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय युएनएचसिआरसँग तपाईँलाई चाहिँ रिलेसन राख्न सक्ने र नेपालको चाहिँ तपाईँलाई मानव अधिकारको क्षेत्रमा एकदमै एकदमै राम्रोसँग बहस र पैरवी गर्ने र यसले चाहिँ म दिएको प्रतिवेदन चाहिँ तपाईँलाई विश्वव्यापी अथेन्टिक हुने गर्दछ।
भनेपछि कार्की आयोगको प्रतिवेदनभन्दा मानव अधिकार आयोगले दिएको प्रतिवेदन चाहिँ ज्यादा भ्यालिड हुन्छ अन्तर्राष्ट्रिय स्तरमा?
कार्की आयोगको प्रतिवेदन भनेको तपाईँलाई त्यो यो चाहिँ एकपक्षीय प्रतिवेदन थियो। कार्की आयोग त्यस्ता आयोग भनेको सरकारले आफू अनुकूलको व्यक्तिहरूलाई राखेर चाहिँ बनाउने गर्छ। तर यो जुन आयोग छ राष्ट्रिय मानव अधिकार आयोग, यो संवैधानिक आयोग हो। संयुक्त राष्ट्रसङ्घको यो मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय युएनएचसिआर भन्छ, युएनएचसिआर अन्तर्गत पर्ने संस्था हो। यसले चाहिँ गर्ने तपाईँलाई चाहिँ प्रतिवेदनको कुरा गर्नुहोस्, मानव अधिकारको अनुगमनको कुरा गर्नुहोस्, राज्यले चाहिँ मानव अधिकार हनन गरेको छ भने यसले बनाउ हरि के अरे तपाईँलाई वर्षमा निकाल्ने वार्षिक प्रतिवेदन, ती प्रतिवेदनहरू चाहिँ अत्यन्तै अथेन्टिक हुन्छन् र चाहिँ यो चाहिँ विश्वव्यापी भ्यालिड हुन्छ।
ए
यस आधारले यसको प्रतिवेदन चाहिँ तपाईँलाई विश्वव्यापी मान्यता प्राप्त गर्ने प्रतिवेदन हो।
अब यो प्रतिवेदनले एउटा अनौठो कुरा के उठायो भने जो व्यक्तिको अध्यक्षतामा त्यो आयोग बन्यो, जेनजी आन्दोलन छानबिन आयोग, पूर्व न्यायाधीश गौरीबहादुर कार्की, उनैमाथि पनि प्रश्न उठाइसके पछाडि त्यो आयोगले गरेको छानबिनलाई कति भ्यालिड ठहराउने त सर?
होइन, गौरीबहादुर कार्कीको प्रतिवेदन आयोग नै तपाईँलाई चाहिँ इनभ्यालिड थियो, त्यो अयोग्य थियो। किनभने त्यसले आफ्नो चाहिँ तपाईँलाई चाहिँ स्वार्थको आँखाबाट त्यसले प्रतिवेदन बनाएको थियो। उसले भदौ 23 गतेको घटनालाई चाहिँ तपाईँलाई चाहिँ एकदमै केस्रा केस्रा केलाएर प्रतिवेदन बनाएको जस्तो देखिए पनि भदौ 24 गतेको जुन विध्वंसात्मक गतिविधि भयो नेपालको,
नै, एकदमै गलत के। फेरि यो धेरैजनाले यही कुरा गलत बोल्नुहुन्छ कि भदौ 23 को घटनाको पनि केस्रा केस्रा चाहिँ कार्की आयोगले केलाएको छैन के सर। त्यो केलाएको थियो भने मानव अधिकार आयोगले के भने थाहा छ? जुन दिन त्यो सुदन गुरुङ लगायत केही समूहहरूले चाहिँ हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ भनेर माइती घरमा आन्दोलन गर्ने चाहिँ सिफारिस लिए नि काठमाडौँ जिल्ला प्रशासनबाट, शान्तिपूर्ण आन्दोलन भनेका छन्, तर उनीहरूले 3वटा एम्बुलेन्स चाहिँ तपाईँको स्ट्यान्ड बाई खडा गरेका छन्, मानौँ कि हामी वार जोनमा जान लागेका छौँ। उनीहरूले त्यहाँ सुरक्षाकर्मीहरू तैनात गरेका छन् कमान्डो फोर्समा। उनीहरूको चाहिँ त्यो पुरै प्रिपरेसन चाहिँ यस्तो थियो कि त्यहाँ केही न केही क्याजुअलिटी चाहिँ हुन्छ भन्ने नै हिसाबले उनीहरूले त्यो आन्दोलन चाहिँ त्यहाँ त्यो हिसाबले चाहिँ उनीहरूले प्रिपरेसन गरेका थिए भने पछाडि त्यो विषयमा त अनि 23 गते कहाँ बोल्यो?
होइन, एउटा कुरा के हो भने युवराजजी, अब मैले चाहिँ तपाईँलाई 65-63को आन्दोलनमा जतिखेर सहभागी हुन्थ्यौँ हामी, त्यतिखेर पनि हामी एम्बुलेन्स चाहिँ बोलाउँथ्यौँ, रेड क्रसको एम्बुलेन्स।
अनि हिंसात्मक झडप हुन्छ भन्ने पूर्वानुमान भए त बोलाउने हो नि।
होइन, त्यो राजाको बेलामा चाहिँ शाही दमन हुन्थ्यो, हामी त्यसलाई शाही दमन भन्थ्यौँ हाम्रो भाषामा, आन्दोलनकारीको भाषामा शाही दमन हुन्छ र शाही दमनमा चाहिँ हाम्रा आन्दोलनकारी घाइते हुन्छन् भनेर हामी चाहिँ पहिल्यै तपाईँलाई एम्बुलेन्स बोलाउँथ्यौँ। अब यो सुदन गुरुङहरूले त्यतिखेर पनि तपाईँलाई चाहिँ यो केपी ओलीको तत्कालीन सरकारले दमन गर्न सक्छ, हाम्रा मान्छेहरू घाइते हुन सक्छन् भनेर एम्बुलेन्स बोलाएको भएदेखि अब त्यो चाहिँ तपाईँलाई एउटा के अरे मानवताको नजरले चाहिँ ठिकै हो भन्नुपर्छ। हामी सरकारसँग चाहिँ तपाईँलाई या सडकमा भएका सरकारका प्रतिनिधि भनेका त्यतिखेर त प्रहरी त हो, नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग हामी चाहिँ मुठभेड गर्छौँ, सरकारले तोकेको नीति नियम र तपाईँलाई चाहिँ निषेधित क्षेत्र तोड्छौँ, त्यसपछि सरकारी कार्यालयहरू
एकछिन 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 एकछिन, तपाईँ ठ्याक्कै एकदम राइट पोइन्टमा आउनुभयो। तपाईँहरू हिजो आन्दोलनमा जाँदा पनि हामी एम्बुलेन्स बोलाउँथ्यौँ भन्नुभयो, पहिले बोलाउनुहुन्थ्यो?
हामी पहिल्यै बोलाउनु,
पहिले बोलाउनुहुन्थ्यो। तपाईँहरूलाई थाहा थियो हामी त्यो शाही शासक विरुद्ध हामी मुठभेडमा जान्छौँ भन्ने थाहा हुन्थ्यो होइन?
हामी जाँदैनथ्यौँ, हामी चाहिँ जाँदैन।
मुठभेड हुन्छ भन्ने तपाईँहरूलाई थाहा हुन्थ्यो र बोलाउनुहुन्थ्यो होइन?
महेन्द्र शालिग जुन दरबार मार्गमा महेन्द्र शालिग कि वीरेन्द्र शालिग छ, वीरेन्द्र शालिग होइन त्यो दरबार मार्ग वीरेन्द्रको शालिग हो नि त्यो कि महेन्द्रको हो?
दरबार मार्ग अगाडि मलाई थाहा।
ठ्याक्कै महेन्द्र या वीरेन्द्र मध्ये एउटाको शालिग हो, मैले ठ्याक्कै याद गरिनँ होइन। त्यो शालिगबाट उताको क्षेत्र निषेधित हुन्थ्यो। त्रिचन्द्र क्याम्पस जहाँ घण्टा घरदेखिबाट तलको क्षेत्र भनेको रत्न पार्कतिरको क्षेत्र चाहिँ तपाईँलाई चाहिँ आन्दोलनको लागि हुन्थ्यो। त्यहाँबाट उता नारायणटी भएको क्षेत्र निषेधित हुन्थ्यो, भद्रकाली मन्दिरबाट सिंहदरबारतिरको क्षेत्र निषेधित हुन्थ्यो होइन। त्यो दुईवटा निषेधित क्षेत्रको बिचमा हामीले आन्दोलन गर्नुपर्ने हुन्थ्यो नि त त्यतिखेर। तर हाम्रो आन्दोलनमा हामीले नारा लाउँदै गर्दा हामी चाहिँ तोडफोड गर्छौँ, ध्वंसात्मक गर्छौँ भन्ने होइन। नर्मल्ली के हुन्थ्यो भने आन्दोलनमा आएका कोही मान्छे चाहिँ आन्दोलनलाई उत्तेजित बनाउँ, उच्छृङ्खल बनाउँ, आन्दोलनबाट सरकार धरपकड या दमनको अवस्थामा पुर्याउँ भन्ने चाहना भएका केही केही मान्छे हरेक आन्दोलनमा छिर्छन्। त्यो आन्दोलनको स्वभाव र प्रकृति नै हो। हेर्नुहोस्, त्यो भयो भनेर बाइचान्स चाहिँ तपाईँलाई आन्दोलनमा गएको कोही मान्छे घाइते भयो भने त तुरुन्तै अस्पताल लानु पर्यो। अनि एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई भयो भने के हुन्छ भन्नु पनि लान सजिलो हुन्छ। त्यो नियतले बोलाइएको हो भने त्यो मैले कहाँ कहाँको एम्बुलेन्स बोलाइएको थियो महत्त्वपूर्ण कुरा त्यसले चाहिँ थाहा हुन्छ कि क्याजुअलिटी हुन्छ हुँदैन भन्ने कुरो।
त तिनवटा एम्बुलेन्स बोलाएर स्ट्यान्ड बाई राखेको थियो। ए, कहाँ कहाँको एम्बुलेन्स बोलाइएको थियो?
रेड क्रसको एम्बुलेन्स थियो कि होइन, अस्पतालको एम्बुलेन्स थियो कि।
तपाईँहरू कहाँको बोलाउनुहुन्थ्यो?
नर्मल्ली हामी त्यो भ्रिकुटी मण्डपमा आरआर क्याम्पस र वाल्मिकी क्याम्पसको बिचमा यता नेपाल रक्त सञ्चार केन्द्र थियो। त्यो रक्त सञ्चार केन्द्रको एम्बुलेन्स किन बोलाउँथ्यौँ भने त्यतिखेर चाहिँ यही काङ्ग्रेसको नेवी सङ्घ र तरुण दल, एमालेको अखिल र युवा सङ्घले धेरै रक्तदानहरू गर्थे, धेरै कामहरू गर्थे। त्यति धेरै थिएन नि त अहिले जस्तो तपाईँलाई यति यो लोकतन्त्र आएको बेला जस्तो यस्तो फर्स्ट आएको केही पनि थिएन नि त। त्यो युवाहरूको त्यतिखेरको चेतना पनि यत्रो धेरै थिएन, सबै मान्छे सहरमा आएर यही तरिकाले बस्ने अवस्था पनि थिएन, थोरै मान्छे हुन्थे। तुरुन्तै रगत चाहिँदाखेरि तिनै ठाउँबाट हुन्थ्यो र रगतको लागि स्रोत भनेको नजिक नजिकका क्याम्पसहरूमा भएका विद्यार्थीहरू नै हुन्थे। र त्यतिखेर त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा विद्यार्थीको सङ्ख्या चाहिँ अत्यन्तै धेरै हुन्थ्यो। चाहे आरआरमा दसौँ हजार विद्यार्थी हुन्थे, पिके क्याम्पसमा दसौँ हजार विद्यार्थी हुन्थे, ताछल क्याम्पसमा दसौँ हजार विद्यार्थी हुन्थे, त्रिभुवन विश्वविद्यालयमा 15-20 हजार विद्यार्थीहरू हुन्थे होइन। र त्यो सिङ्गो विद्यार्थीहरू चाहिँ तपाईँलाई चाहिँ अनेरा सोभियु या नेवी सङ्घ र या अखिल क्रान्तिकारी यस्तो सङ्गठनहरूको मातहतमा हुन्थे। र त्यस कारणले गर्दा त्यो आन्दोलनमा आएका विद्यार्थीलाई, ल्याइएको विद्यार्थीलाई बाइचान्स चोट लाग्न सक्छ भनेर पहिले के अगाडि नै त्यो चाहिँ आन्दोलन जसले आयोजना गर्छ उसले चाहिँ तपाईँलाई जिम्मेवारी हुन्छ। त्यो अनुसारले हामीले गर्थ्यौँ। अब यो आन्दोलनमा कहाँको एम्बुलेन्स बोलाइयो, कुन नियतले बोलाइयो, अब एम्बुलेन्सभित्र अब कस्तो छ भन्दा अहिले त एम्बुलेन्समा तपाईँलाई थाहा छ, मलाई त गाँजा बरामद हुन्छ, एम्बुलेन्सभित्रै तपाईँलाई रेप भएका केस पनि छ,
एम्बुलेन्सभित्रै रक्तचन्दन भेटियो होइन?
रक्तचन्दनको तस्करी पनि भयो भनेपछि के के भयो के के भयो कि एम्बुलेन्सभित्र तपाईँलाई वन्यजन्तुको मासु अङ्गहरू के तपाईँलाई बरामद भएका छन्, धेरै चिज छ के। अब एम्बुलेन्सलाई किन प्रयोग गरियो, किन ल्याइयो र त्यसले के गर्यो भन्ने कुरोको एउटा हो। तर नर्मल्ली त्यसले 23 गतेको घटनामा सरकार पक्ष जुन गौरीबहादुर कार्कीको आयोगले सरकार पक्ष केपी ओली, रमेश लेखक, तपाईँलाई चाहिँ हाम्रो के अरे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङहरूले चाहिँ यसरी यसरी दमन गरायो, यो यो गरायो, यो गरायो भनेर उसले त्यो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रहरीका पनि तपाईँलाई चाहिँ के अरे तपाईँलाई यो यो जवान, यो यो तपाईँलाई अधिकृतहरू चाहिँ यसमा यसरी यसरी उ भयो भनेको छ। र नर्मल्ली सरकारवादीहरूको केसरा केसरा के लागेको छ। तर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ एकदम बहिङ्गम दृष्टिकोणले, एकदम तपाईँलाई चाहिँ संश्लेषणात्मक तरिकाले, एकदम के अरे तपाईँलाई चाहिँ सबै एङ्गलबाट के कुन कुन एङ्गलबाट आन्दोलनमा कुन कुन तरिकाले तपाईँलाई चाहिँ मानवीय क्षति गराइयो, कुन कुन तरिकाले भौतिक क्षति गराएर को को मान्छे चाहिँ तपाईँलाई फिल्डमै त्यसमा चाहिँ उपस्थिति भएर सहभागी जनाए भन्ने सन्दर्भमा सबैका विषयमा आन्दोलन त्यसले मसिनो तरिकाले तपाईँलाई प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस कारणले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आज कार्यान्वयन नहोला, आज यो सरकारले रद्दीको टोकरीमा पठाउला, तर भोलि त्यो प्रतिवेदन चाहिँ तपाईँलाई नेपालमा यसपछि बन्ने कुनै सरकार आयो भने त्यसले छानबिन गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्छ।
त्यही त, सामाजिक सञ्जालमा एकजनाले लेखा देखेँ क्या मैले, अहिले यिनीहरूको सरकार छ त्यसकारण यो कार्यान्वयनमा आउन गाह्रो छ, तर अधिकांश यी अहिले सांसद बनेकाहरूको बास चाहिँ जेलको कालकोठरीमा हुने भयो बुढेसकालमा भन्दैछन् कि।
होइन, रियलमा तपाईँलाई आन्दोलनमा जुन तरिकाले चाहिँ एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने अघि मैले तपाईँलाई बताएँ नि, हामीले 62 सालमा शान्तिका लागि विद्यार्थी अभियान भनेर काठमाडौँमा 9, 10, 11, 12 त्यतिखेर अलिअलि थियो, +2 ब्याचलर मास्टर्स पढ्ने सबै विद्यार्थीलाई सडकमा लिएर आएको थियौँ। धेरै ठुलो विद्यार्थीको जुलुस निकालेका थियौँ हामीले शान्तिका लागि विद्यार्थी अभियान भनेर। त्यो के को लागि थियो भन्नुहुन्छ भने विद्यालय सधैँ बन्द गर्ने, अखिल क्रान्तिकारीको नाममा एउटा फोन, एउटा फ्याक्स एउटा विज्ञप्ति आएपछि भोलिपल्ट विद्यालय सबै बन्द हुन्थ्यो, क्याम्पस सबै बन्द हुन्थ्यो, किनभने द्वन्द्वको अवस्थामा थियो,
त्यो त कहिलेकाहीँ त हामी स्कुल पुगेपछि फर्किनु पर्थ्यो।
फर्किनु पर्थ्यौँ। अनि दोस्रो कुरो त्यतिखेर सङ्कटकालको नाममा विद्यालयमा त कमै हुन्थ्यो, विश्वविद्यालय र क्याम्पसहरूमा चाहिँ नेपाल सेना र नेपाल प्रहरीका धेरै सिआइडीहरू विद्यार्थीका रूपमा भर्ना हुने र तपाईँलाई चाहिँ त्यहीँबाट विद्यार्थीहरूलाई क्लासबाटै धरपकड गर्ने, बेपत्ता बनाउने, लिएर जाने यावत चिजहरू हुन्थ्यो। र ती भर्ती भएकाहरूबाट अरू किसिमका विकृत गतिविधि पनि हुन थालिसकेपछि धेरै ठुलो त्यतिखेर तपाईँलाई चाहिँ वातावरण नदेखिसकेपछि हामीले विद्यार्थीको शान्तिका लागि विद्यार्थी अभियान भनेर सञ्चालन गरेका थियौँ र त्यो अभियानका लागि हामीले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय, त्यसपछि गरी यो संयुक्त राष्ट्रसङ्घ स्वयं नै, नेपालमा भएका तपाईँलाई चाहिँ गैर सरकारी संस्थाहरू, नागरिक समाज, बौद्धिक सर्कल सबैलाई बोलाएका थियौँ अनुगमनको लागि। आन्दोलन गर्दा हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने कुराको ग्यारेन्टी कतिखेर हुन्छ भने तपाईँले आन्दोलनको पर्यवेक्षण गर्न, अनुगमन गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोग होला, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी उच्च आयुक्तको नेपाल स्थित कार्यालय होला, इन्सेकको प्रतिनिधि होला, अरू कुन कुन प्रतिनिधि, चाहे त्यो इभन त्यही अमेरिकाकै ह्युमन राइट्स सम्बन्धी चाहिँ दूतावास मार्फत कहाँ कहाँ होला, तिनीहरूलाई बोलाएर अनुगमन गरेको भए त त्यसले पनि एउटा प्रतिवेदन दिन्थ्यो नि त। त्यहाँ कसैको पनि अनुगमन गराइएन, पर्यवेक्षण गराइएन र बोलाइएन। यसको बौद्धिक जगत बोलाएको भए हुन्थ्यो, मानव अधिकार सम्बन्धी काम गर्ने नेपालका धेरै हुनुहुन्छ नि त व्यक्तित्वहरू हिजोदेखिका चलिरहेको, उहाँहरूलाई बोलाएर यसको इन्टरेक्सन गरेर हाम्रो प्रोग्राम चाहिँ यस्तो थिमको हो, यो तरिकाको आन्दोलन कार्यक्रम गर्न लाग्छौँ हामीले, त्यहाँ धरपकड हुनसक्छ, राज्यले दमन गर्न सक्छ, हाम्रा 13 देखि 28 वर्षका युवा भाइ बहिनीहरूको चाहिँ तपाईँलाई चाहिँ रगत बग्न सक्छ, त्यसका लागि तपाईँहरूले खबरदारी गरिदिनु पर्यो भन्ने नियत थिएन त्यहाँ। त्यहाँ त्यो कुनै चिज थिएन तपाईँले बताए जस्तै। त्यहाँ के थियो भने ती अल्लारे उमेरका भाइ बहिनीहरूलाई जसरी हुन्छ आगो आन्दोलनमा लिएर जाने र आन्दोलनलाई चाहिँ कसरी हुन्छ ध्वंसात्मक बनाउने र तिनलाई आन्दोलनमा लगेर होम दिने र तिनको रगत बगाउन लाउने र त्यो रगतलाई देखाएर तपाईँलाई चाहिँ त्यहाँ तिनलाई रेस्क्यु गर्ने, अस्पताल लाने, यो गर्ने होइन के, फोटो खिच्ने, रगतका फोटो खिच्ने, त्यो जुत्ताका फोटो खिच्ने, रगत लागेका झन्डाका फोटो खिच्ने, के गर्ने र अनि आन्दोलनलाई चाहिँ एकदम टेरर, अत्यन्तै टेररको अवस्थामा लाने भनेर डिजाइन गर्नेले डिजाइन गरिदिएको थियो। र त्यो डिजाइनको मुख्य मोटिभ के थियो भने नेपालको रेजिम चेन्ज गर्ने थियो। यो रेजिम चेन्ज गर्नको लागि चाहिने सबै इन्डिकेटरहरू प्रयोग गरियो र त्यो कुरो राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो प्रतिवेदनमा स्पष्ट तरिकाले उल्लेख गरेर उल्लेख के भन्यो भन्नुहुन्छ भने जुन दिन त्यहाँ प्रतिवेदनमा नामले उल्लेख भएका हरि ढकालको कुरा गर्नुहोस्, तोसीमा कार्कीहरूका कुरा गर्नुहोस्, यी त नेपाल सरकारका त्यही दिनसम्म पनि तलब भत्ता खाइरहेका माननीयहरू थिए नि त।
हो त, त्यो दिन पनि खाइरहेको।
त्यो दिनका पनि तलब भत्ता खाए नि। त्यो दिन 23 गतेका यिनीहरूले नेपाल सरकारको तलब भत्ता माननीयको रूपमा आफूले खाए, आफ्ना सचिवालयलाई खुवाए। 24 गते संसद विघटन भएको दिनको सम्म भत्ता यिनीहरूको खातामा गएको छ नि। यो आन्दोलनमा मजाले गएको छ त।
ए, खातामा गयो त्यो पैसा? ए,
नेपालको माननीयको प्रतिनिधि सभाको निर्वाचित माननीय समानुपातिक माननीयको लोगो लगाएर आन्दोलनलाई टेरर बनाएर जेल ब्रेक गराएर त्यत्रा मान्छे मारेर अनि त्यसैमा टेकेर तपाईँलाई त्यसकै तलब भत्ता, त्यही राज्यको तलब भत्ता खाएर त्यही राज्यलाई गाली गरेर त्यसपछि अन्तरिम सरकार बनाएर चुनावबाट उहाँहरू माननीय हुनुभएको छ र अझै उहाँहरू कुर्लिँदै हुनुहुन्छ, अझै उहाँहरू भन्दै हुनुहुन्छ युद्ध यस्तो हुँदै थियो, उस्तो हुँदै थियो, युद्धको बिचको मध्यान्तरको समय हो, युद्ध सकिएको छैन, सुरुवात हो,
कथा कथा अहिले नलेख्नुहोस् रे।
कथा अहिले नलेख्नुहोस्, कथा लेख्ने बेला भएको छैन, पटकथा लेख्ने बेला भएको छैन, संवाद लेख्ने बेला भएको छैन, निर्देशन गर्ने बेला भएको छैन, धम्क्याउँदै हुनुहुन्छ। कसलाई धम्क्याएको हो, कसलाई गरेको हो? इतिहासले त तपाईँलाई चाहिँ इतिहास उहाँहरूलाई लागेको होला वीर र महावीरको दास हो भनेर, होइन? तर वीरहरू उहाँहरू मात्रै होइन नि त, हरेक युगमा हरेक तपाईँलाई चाहिँ मुभमेन्टमा फरक फरक व्यक्तिहरू वीरका रूपमा जन्मिन्छन्। किनभने त्यो जन्माइएका वीरहरू हुन् कि जन्मिएका वीर होइनन्, आफ्नै बलबुता बर्कत र क्षमताले जन्मिएका वीर होइनन्। अरू कसैले तपाईँलाई चाहिँ पानी हालेर, मल हालेर, जल हालेर, बुद्धि हालेर जन्म देखाइएका तथाकथित वीरहरू हुन्। त्यस्ता वीर चाहिँ के हो भने पहिला पहिला काठमाडौँमा काउलीबारीमा राखेका बुख्याचा जस्ता हुन्छन् नि, त्यस्ता खालका वीर हुन् कि त्यो काउलीबारीमा राखेको बुख्याचा जस्तो। मैले भनेको होइन, यो स्वयं अमरेश कुमार सिंहले भनेका छन् कि।
अब चैत्रको 13 गते हो क्यारे होइन प्रधानमन्त्रीमा शपथ लिएको होइन?
हजुर हो, एकदमै राइट
त्यस पछाडि त्यही चैत्र 13 गते नै तपाईँको क्याबिनेट विस्तार पनि भयो।
भयो।
त्यही राति चाहिँ रातभरि गृह मन्त्रालयमा बसेर फाइल खोज्दै जसरी पनि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर गृहमन्त्री बनेका सुदन गुरुङले अड्डी कसे। नेपाल प्रहरीले पद्धति हामीले के भन्छ यो सिस्टम मिल्दैन होइन, हामीले कुर्नुपर्छ यो भनेर भन्दा भन्दै पनि उहाँले चाहिँ जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न लगाए।
भोलिपल्ट बिहानै पक्राउ गरेर लिएर आए। अब यो आन्दोलनको मुख्य नायकीय अथवा यो आन्दोलनलाई ध्वंसात्मक बनाउनको लागि प्रमुख भूमिका चाहिँ सुदन गुरुङको छ भनेर यो प्रतिवेदनले जारी गर्यो। अब उहाँलाई समात्ने कि नसमात्ने?
यो सरकारले
उहाँले यो नसमातौँ, अहिले मिल्दैन, विधि प्रक्रिया मिल्दैन भन्दा भन्दै प्रतिवेदनै काफी छ, तपाईँहरूले नसिकाउनुहोस् भनेर उहाँले त्यो भन्नुभयो।
होइन, दुईटा चिज छ युवराजी, एकदम क्लियर हुनुहोस् ल। तपाईँले हामीले त्यहाँ क्लियर भएर कुरा गरौँ, कसैप्रति व्यक्तिप्रति कोही प्रति बायस नभइकन। 23 गतेको घटनामा किटानी गरेको व्यक्तिहरू भनेको केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ र नेपाल प्रहरीका सशस्त्र प्रहरीका त्यसमा संलग्न व्यक्ति भनेर व्यक्तिका नामसहित किटान गरेको छ। 24 गतेको घटनामा संलग्न व्यक्तिहरू सुशीला कार्की, गौरीबहादुर कार्की, सुदन गुरुङ, घरी ढकाल, तोसीमा कार्की लगायतको अहिलेका बालवाला 16 जना माननीय लगायत अरू तपाईँलाई 25-30 जना कतिजनाको नाम छ त्यहाँ। दुर्गा परसाईदेखिबाट लिएर गएर तपाईँलाई यो हाम्रो रक्षा बमहरूको बहिनीहरूको सम्म नाम छ। यो दुवै व्यक्तिहरू यो आन्दोलनलाई ध्वंसात्मक बनाएर त्यत्तिको नरसंहारमा पुर्याउन सक्ने लेभलको लागि बराबर दोषी हो। मैले भनेको होइन नि, प्रतिवेदनले भनेको कुरा त्यही होइन।
जस्तो प्रतिवेदनले कतिपयको नाम छुटाएछ क्या, जस्तो जेनजी अभियन्ताहरू कतिपयको नाम त्यहाँ छैन, जस्तो एकजना त्यो जिल्ला प्रशासन कार्यालयबाटै स्वीकृति लिनेहरूको नाम छैन, त्यहाँ केही सांसदहरूको पनि नाम छैन।
प्रतिवेदन होइन, स्वीकृति लिने मान्छे भने त्यो ढुङ्गाना भाइको भन्नुभयो कि त तपाईँले मिराजको ती कोही त भागिहाले होइन, कसैको परिवारले।
को को छन् जे होस्, जस्तो कि यो त्यो 24 गतेको घटनामा समावेश भएकाहरूको मात्रै नाम किटान गरे हो।
24 गतेको घटनामा समावेश भएको र त्यो सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले तत्त जो जो व्यक्तिलाई बयानका लागि बोलायो नि,
जस्तो गौरीबहादुर कार्की आफै त गएका होइनन् होला नि, उनले प्रोभोक मात्रै गरेका होला नि त, एयरपोर्ट बन्द गर, भाग्न लाग्लान्, भाग्न नदेऊ भनेर चाहिँ प्रोभोक गरे होला।
होइन, गौरीबहादुर कार्की भनेको मान्छे, सुशीला कार्की भनेको मान्छे तपाईँ र म जस्तो होइन नि। उहाँहरू त्यो दिन पनि नेपाल तपाईँ हामीले तिरेको करबाट पेन्सन खाँदै हुनुहुन्थ्यो कि। विशिष्ट श्रेणीको नेपाल सरकारमा अति विशिष्ट सेवा गरे बापत पाउने पेन्सनलाई चाहिँ विशिष्ट श्रेणीको पेन्सन भनिन्छ र त्यसले चाहिँ अति विशिष्ट सेवा गरेका व्यक्तिहरू हुन् नि। उनीहरूले देशलाई ध्वंसात्मकमा बनाएर लिएर जनधनको क्षति हुने अवस्थामा पुर्याउने हो कि त्यसलाई चाहिँ रोक्ने होला नि त, केही न केही त उत्तरदायित्व होला नि त। इतिहासले त्यो सोध्दैन, कुराकानी हुँदैन। कृष्णले महाभारतमा के अरे तपाईँलाई चाहिँ उसलाई के भन्छन् धृतराष्ट्रलाई, महाराज द्रौपदीको वस्त्रहरण चाहिँ दुशासनले किन गर्यो भनेर इतिहासले तपाईँलाई कहिले पनि सोध्दैन, किनभने त्यो वस्त्रहरण तपाईँको राजसभामा भएको थियो, इतिहासले तपाईँलाई दोषी देखाउँछ र तपाईँलाई सोध्छ महाराज भनेका छन् कि। शकुनीले कपटी पासा किन फालेर तपाईँलाई चाहिँ पाण्डवहरूलाई चाहिँ त्यो जुवाको त्यस्तो दर्दनाक के अरे तलसम्म त जर्जरभित्र छिराइदिए भन्ने कुरा इतिहासले कहिले पनि शकुनी जस्तो कपटी व्यक्तिलाई सोध्दैन। त्यो प्रश्न इतिहासले तपाईँलाई सोध्छ, किनभने तपाईँको राजसभामा घटेको घटनाहरू तपाईँले रोक्न सक्नुहुन्थ्यो महाराज भनेको छ। गौरीबहादुर कार्की, सुशीला कार्कीहरूले घटनालाई रोक्न सक्थे, तर सबैको आफ्नो आफ्नो अभिष्ट पुरा गर्नुपर्ने थियो र आफ्नो अभिष्ट पुरा गर्ने नाममा देशले तपाईँलाई झन्डै कति 10 अरबभन्दा माथिको क्षति पुरे पायो र तपाईँलाई चाहिँ मानवीय क्षतिको त मूल्य नै छैन कि। अब यहाँ के भनेर गरियो भन्दा हाम्रा भाइ बहिनी कस्ता कस्ता ती भाइहरू उफ्रिन्थे, कहाँ गए ती होइन, ए हाम्रो भाइहरूलाई ठिक पारिदिनु, सन्चो पारिदिनु, हामी त सबै बनाउँछौँ भन्थ्यो, कहाँ गए ती, के अरे ती के भुषाल नाम थियो, तिनको नाम पनि थाहा पाउँदैन, बुरुक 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 उफ्रिन्थे हिजो कता छन् होइन,
निकोलस भुषाल तिनी कता अहिले के भन्छ गोठालो एपतिर छन्,
कता छन् या रियाबतिर पुगेका छन् कि के छन् कि कुनै बेलाको होइन।
तपाईँको नजिकको मित्र हो नि त।
भनेको मतलब इतिहास भनेको चाहिँ एकदमै इतिहासले तपाईँलाई घटनाक्रम किन सुरु भयो र कसरी अन्त्य भयो भन्ने कुराको मजाले हेरिराखेको हुन्छ। लेख्ने मान्छेले के लेख्ला भन्ने कुरा भोलिको कुरा हो, तर तपाईँ र हामी त I witness हौँ नि त, हामी I witness हौँ नि यो घटनाको। चाहे दरबार हत्याकाण्डको कुरा गर्नुहोस्, चाहे भूकम्पको कुरा गर्नुहोस्, चाहे नाकाबन्दीको कुरा गर्नुहोस्, चाहे कोरोनाको कुरा गर्नुहोस्, चाहे जेनजी विद्रोहको कुरा गर्नुहोस्, चाहे संविधान बनाउने आन्दोलनको कुरा गर्नुहोस्, चाहे अस्ति दुर्गा प्रसाईको आन्दोलनको कुरा गर्नुहोस्, चाहे माओवादी जनयुद्धको कुरा गर्नुहोस्, तपाईँ हामी त I witness हो नि। हामीले धेरै चिज देखेका छौँ नि यो देशमा। म तपाईँलाई सानै भए पनि 11-12 वर्षको भए नि म चाहिँ नेपालमा तपाईँलाई 51 सालदेखिको हरेक निर्वाचनको बारेमा राम्रो जानकार छु क्या। अलिअलि मैले आफैले सुनेको छु, देखेको छु, अनुभव गरेको छु। 56 सालदेखि त अस्तिको चुनावमा मैले चाहिँ भोट हाल्न गइनँ, नभए हरेक निर्वाचनमा म बुथैमा बसेर हेरेको छु। त्यस कारणले मैले धेरै घटनाक्रमलाई बुझ्छु र मैले त्यो घटनाक्रमको त्यही आधारले यति भन्न सक्छु, नेपालको राजनीतिलाई प्रायोजित तरिकाले आफ्नो अभिष्ट पुरा गर्नको लागि यहाँ हरेक समय फरक फरक व्यक्तिलाई फरक फरक पात्रलाई चाहिँ मोहरा बनाइन्छ र तिनलाई चाहिँ भयङ्कर ठुलो बहादुर, भयङ्कर ठुलो राष्ट्रवादी, भयङ्कर ठुलो क्रान्तिकारी, भयङ्कर ठुलो नेपालीको मुक्तिदाता भनेर त्यसलाई चाहिँ उभाइन्छ। त्यो काउली बारीमा उभ्याएको बुख्याच जस्तो। र केही समयपछि तिनै जनता भन्छन्, हे यो बाटो पनि हुँदैन, यो झन् खराब रहेछ नि, फलानु चाहिँ ठिक रहेछ भन्छन्।
मैले के यो आन्दोलनको विध्वंस पछाडि सुशीला कार्कीको सरकार बन्यो, त्यो सरकार बने पछाडि हामी चुनावमा होम्यौँ। चुनाव लगत्तै मैले के भनेको थिएँ भने अब त्यो आन्दोलन गर्नेहरूको पनि अपराधीकरण सुरु हुन्छ भनेको थिएँ क्या। बालेन शाह अहिले जसरी चौतर्फी हाइहाईमा छन्, यिनको पनि कुनै न कुनै दिन अपराधीकरण सुरु हुन्छ भनेको थिएँ। अहिले आयो आयो खरानी ग्याङ आयो भन्ने गीत त भाइरल छ होइन। अब यो जब प्रतिवेदन आयो नि, अब यिनीहरूको अपराधीकरणको यात्रा चाहिँ सुरु भयो जस्तो लाग्छ क्या। किनभने हिजो प्रचण्डलाई जसरी देवत्वकरण गरियो, अब त्यो कसको स्वार्थ अनुरूप गरिएको थियो, कसको स्वार्थ त्यहाँ मिट भएन, त्यस पछाडि उनको ओह्रालो यात्रा सुरु भयो। अहिले तपाईँको अहिलेसम्म पनि उनलाई खेदैछन्। अब कसको स्वार्थले बालेनलाई यो ठाउँसम्म ल्याइएको थियो, कसको स्वार्थले यो ठाउँमा पुर्याइएको थियो, त्यो स्वार्थ मिट नभएर हो कि के हो सर यो प्रतिवेदन अहिले सार्वजनिक भएको?
होइन, प्रतिवेदन त तपाईँलाई प्रतिवेदनको संयोजकले केही समय अगाडिदेखि नै म समय के सार्वजनिक गर्छु, यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर दबाब दिइरहनु भएको थियो। डाक्टर लिली थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ दिइरहनु भएको थियो। मैले बुझेअनुसार, मैले सुनेअनुसार, उहाँले के के अन्तर्वार्ताहरू उहाँले बोलेअनुसार यदि सरकार या मानव अधिकार आयोग स्वयंले इनिसिएसन लिएर हामीले यत्रो मिहिनेत गरेर बनाएको प्रतिवेदन छ, यदि यसलाई सार्वजनिक गर्दैन भने म स्वयंै सार्वजनिक गरेर म चाहिँ मेरो कार्यकालमा भित्रै म सार्वजनिक गर्छु, केही समयपछि म रिटायर हुँदैछु भन्नुहुन्थ्यो। त्यस कारणले तपाईँलाई यो सार्वजनिक भयो। प्रतिवेदन सार्वजनिक त हुनु पर्यो नि युवराजजी, कस्तो कुरा गर्नुहुन्छ? तपाईँ हामीले देख्नु परेन, तपाईँ हामीले बुझ्नु परेन, तपाईँ हामीले पढ्नु परेन, हाम्रा भाइ बहिनीले थाहा पाउनु परेन। नेपालमा यति ठुलो ध्वंसात्मक गतिविधि गरिएको छ, यति ठुलो विध्वंस गरिएको छ, यति ठुलो विध्वंसमा चाहिँ नेपालको चाहिँ तपाईँलाई चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका सबै अङ्गहरूलाई चाहिँ तपाईँलाई चाहिँ छानी छानी जलाइएको छ, डढाइएको छ, खरानी बनाइएको छ। नेपालका साना साना ती नानी बाबुहरूलाई चाहिँ तपाईँलाई चाहिँ आन्दोलनमा चाहिँ गोली हानिएको छ, ताकी ताकिकन गोली हानेको छ। जो बच्चालाई बाबुआमाले झापड हानेको थियो उनीहरूलाई आन्दोलन के हो थाहा थिएन होला, तिनलाई मोटिभेट गराइएको छ, तपाईँलाई तिनलाई चाहिँ आन्दोलनमा आउनको लागि उत्प्रेरित गराइएको छ। देश बर्बाद भयो, खतम भयो, के पनि भएन, आजसम्म यो देशमा चाहिँ भ्रष्टाचार र अन्याय कुशासनभन्दा केही भएन भनेर तिनलाई भनिएको छ। हाम्रो तिम्रो बाउ हाम्रो बाउ खाडीमा छन्, यिनीहरूको बाउ चिल्लो गाडीमा छन्, यति कमाएका छन्, उति कमाएका छन्, यत्रो छ उत्रो छ भनेर ती सुन्नु न 2 मिनट म बोले एक सक टुङ्ग्याउन, त्यसो भनेर ती बच्चाहरूलाई आन्दोलनमा आउन मोटिभेट गराएर हाँसी हाँसी गोली खान लगाइएको छ नि।
अहिले एकछिन सुन्न, त्यो सुन, एकछिन सुन्नु, यो त्यो तिनीहरू त्यो
त्यो चिजको विषयमा त नेपाली जनताले थाहा पाउनु पर्दैन, अर्को पुस्तालाई थाहा पाउनु परेन, यसलाई त पुस्तान्तरण गर्दै लानु परेन, फेरि अर्को पुस्ताले फेरि गर्छ नि नभए त।
गर्छ, पक्कै गर्छ। तपाईँले भन्नुभयो नि त्यो आन्दोलनमा एउटा सबैभन्दा क्याची नारा के भने हाम्रा बाबा खाडीमा तिम्रा बाबा गाडीमा भन्ने थियो क्या होइन, चिल्लो गाडीमा।
चिल्लो गाडीमा
अहिले तिनका त्यो आन्दोलनमा आउनेहरूका बाबा चिल्लो गाडीमा चढे त?
ती त बिचरा खाडीमै छन्।
अनि ती दुई तिनजना चाहिँ के हुन्छ, दुई तिनजना त्यहाँ गएर तिनलाई उक्साएर लिएर जानेहरू जो पटकै आन्दोलनकारीहरू थिए तिनीहरू त अहिले चिल्लो गाडीमा चढ्न थाल्छन्। यति चिल्लो गाडीमा चढ्न थालेछन् कि सर होइन, मैले त जिन्दगीमा नदेखेको चिल्लो गाडीमा चढ्न थालेछन्।
होइन, यो तपाईँलाई
तपाईँ पत्याउनुहुन्छ त्यो केपी खनाल भन्ने भाइको के हो, के अरे तिन त अहिले माननीय होइन, तिनको तलब कति, तिनको कमाइ के हो, कति चिल्लो गाडी चढे
हो त है, तिनको त दिनको दसौँ लाख कमाइ हुन्छ नि त चियादानीमा चिया बेचेर उनको होला, त्यो त बेसी होला नि।
10 लाख हुन्छ
अब उनी चाहिँ धेरै पावरफुल मान्छे हुन् केपी खनालका।
होइन? आज युवाहरूले बुझ्नुपर्छ क्या सर, हिजो कसरी तिमीहरूलाई म्यानिपुलेट गर्यो नि, आज ती जसले ती नारा दिए नि, आज ती सबैजना चिल्लो गाडीमा छन् क्या सर।
उनी हिजो सुन्नु न, अब तपाईँलाई चाहिँ शेरबहादुरको देउबाको सरकार 2052 सालको सबभन्दा जम्मो मन्त्रीमण्डलका मन्त्रीका छोरीहरू सांसद छन् होइन।
हो त,
अनि अब तपाईँलाई यो विषयमा अनि तपाईँलाई हिजो जसलाई जसलाई या खाडीमा हाम्रो बाबा चिल्लो गाडीमा भन्थ्यो, उनीहरू सबैका बाबाहरू चिल्लो गाडीमै चढ्दै थिए। आन्दोलनकारीका बाबाहरू खाडीमा थिए नि त।
गोली खानेका बाबा खाडीमा थिए, आन्दोलनकारीका नभनौँ न, आन्दोलन अर्गनाइजरहरूका चाहिँ बाबा यहीँ थिए, चिल्ला गाडीमै थिए।
सस्मित पोखरेलका बाबाहरू चिल्लो गाडीमै चढ्थे, सुलभ खरेलका बाबाहरू चिल्लो गाडीमै चढ्थे, केपी खनालहरू राम्रै गाडी चढ्ने भइसकेका थिए। अनि तपाईँलाई चाहिँ हिजो प्रेम प्रसाद आचार्यहरूले चाहिँ पेट्रोल खनाएर मर्दै लाग्दै गर्दाखेरि गएर तोसीमा कार्कीहरू हामी आउँदै थियौँ, किन पेट्रोल खनाउन हतार गर्नुभयो भन्नेहरूले पहिल्यै सत्ता चलाएर चाहिँ चिल्लो गाडी चढ्ने भइसकेका थिए। त्यस कारणले हामीले यो देखेका थियौँ नि त। तर के बनाइयो भन्नुहुन्छ भने यो रेजिम चेन्ज गर्ने बेला तपाईँलाई मैले अस्ति पनि बताएँ नि तपाईँलाई, चाहे त्यो अमेरिकाको IRI होस्, चाहे तपाईँलाई चाहिँ अमेरिकाको त्यो अर्को नेसनल डेमोक्रेटिक इन्स्टिट्युसन NED होस् होइन, यो दुईटाले नेपालको रेजिम चेन्ज गर्नको लागि जति इन्भेस्टमेन्ट गरेको थियो नि, आउटपुट निकाल्ने बेला भएको थियो र उसले आउटपुट निकाल्नको लागि जुन तयारी गरेर तपाईँलाई चाहिँ 2021-22मै 70जना मान्छेलाई 3.5 लाख डलर खर्च गरेर जुन ट्रेनिङ दियो,
एनइडी 70 जनालाई जम्मा?
जम्मा 70जनालाई हो, 3.5 लाख डलर खर्च गरेको त्यो समाज कल्याणको प्रतिवेदनमै छँदैछ, त्यहाँ बुझाएको रिपोर्टमै छ। त्यो 70जना मान्छेलाई 3.5 लाख डलर खर्च भनेको एकजनालाई 5,000 डलर बराबर खर्च गरेर त्यसलाई तिनीहरूलाई चाहिँ सबै चिजले सुसज्जित बनाएर जुन तरिकाले यसका विरुद्ध प्रहार गर्न रेजिम बनाउनलाई चाहिँ छुट्टा छुट्टै ग्रुप, युवाहरूको ग्रुप बनाएर समूह बनाएर सारा चिज गरेर चाहिँ सारा तयारी पारियो नि। त्यो तयारीको अन्तिम क्लाइमेक्सको रूपमा त्यो 24 गतेको घटना थियो र 23 गतेको घटना थियो। त्यसलाई मलजल गर्नको लागि अब त्यो सत्ता पक्षमा ककललाई, पृथ्वी सुब्बा गुरुङलाई त्यतिको अहङ्कारी किन बनाइयो, केपी ओलीलाई त्यतिको के अरे तपाईँलाई चाहिँ ऊ किन बनाइयो, आफ्नो ब्रह्म र दमले कामै गर्न नसक्ने दम्बी किन बनाइयो, रमेश लेखक जस्तो मान्छे सबैभन्दा धेरै काङ्ग्रेसमा शालीन जस्तो देखिने मान्छे किन यत्रो घटनाक्रमको लागि त्यहाँ तयार पारियो, किन सिङ्गो गृह मन्त्रालयमा चाहिँ तपाईँलाई पर्वत, सिङ्गो पर्वत जिल्लाका मात्रै मान्छेलाई लिएर आएर जम्मा पारेर राखियो।
दम्बी पर्वत जिल्ला।
पर्वतका धेरै मान्छे थिए त्यतिखेर के, चाहे तपाईँलाई चाहिँ सिडिओ पर्वत गई, तपाईँलाई चाहिँ के अरे सबैतिर गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका मान्छे पर्वत गए, धेरै पर्वतीयहरू जम्मा पारेर तयार पारियो।
अनि त्यो गोली हान्न आदेश दिने त्यो के भन्छ काठमाडौँको सिडिओलाई त खै यसले कहीँ कतै किटान गर्यो गरेन के गरेछ?
छवि रिजाललाई होइन, अब उसलाई त्यहाँ प्रतिवेदन लेख्यो, त्यो चाहिँ मैले याद अचम्म कुरा त मलाई योभन्दा अगाडि यो गृहमन्त्रीको पनि त केही पनि देखिएको थिएन नि त हामीले हेर्दा, उनलाई पनि त किटानी जाहेरी गरेको छ कारबाही गर्नको लागि।
अनि त्यो मान्छेलाई समातेर पनि
उनी पनि के अरे तपाईँलाई त काहीँ केही कुनै इन्भल्भमेन्ट भएको जस्तो त हामीले देखेका थिएनौँ।
देखाएको थिएन, तर सूक्ष्म ढङ्गले उनले दिएको बयानमा त सबै कुरा आएको थियो नि। त्यति बेलाको आइजिपीले फोन गरेर सुदन गुरुङलाई के भनेको अरे भन्दा अरू जे जस्तो भए पनि नक्साल हेडक्वार्टर चाहिँ नजलाइदिनुहोस् है भनेर रहेछन्, त्यो चाहिँ बचाइदिनुहोस् है भनेर रहेछन्।
त्यो त आयो, त्यो आयो होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने
अब भनेपछि सुन्नु न, त्यो प्रहरीको आइजिपीले जब कि मैले सुदन गुरुङ भन्ने मान्छे चाहिँ 24 गते चिने होइन, 25 गते पनि चिने होइन, जब सेनासँग वार्ता गर्न जान थालेँ नि त्यस पछाडि बल्ल यो रहेछ आन्दोलनकारी भन्ने थाहा पाएको क्या सर।
होइन, मैले पनि तपाईँले जस्तै हो होइन।
तर आइजिपीले चाहिँ त्यही दिन थाहा पाएछन् फेरि।
एउटा कुरा के हो भन्नुहुन्छ भने यो सबै घटनाक्रमको नेपथ्य तार कहाँ गएर जोडिन्छ भने त्यहीँ भद्रकालीमा गएर जोडिन्छ, त्यही तपाईँलाई सैनिक जङ्गी अड्डामा गएर जोडिन्छ। नेपाली सेनालाई सँग पनि तपाईँलाई चाहिँ केही गरेन भनेपछि आइजिपीले त्यहाँ भने होला नि कि के बयान दिएका छन् होइन।
अनि यो प्रतिवेदन किन थुर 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 काँप्यो त सर?
यो सबै चिज गर्नुपर्ने नेपाली सेनाले थियो होला नि
बालेन शाह र प्रधान सेनापतिको हकमा अथवा नेपाली सेनाको बारेमा बोल्नको लागि यो प्रतिवेदन किन काँप्यो? हिम्मत रहन्छ नि त।
होइन।
सुन्नुहोस् न, चैत्रको 15 गते कर्फ्यू लागिसके पछाडि नेपाली सेना जब सडकमा गयो त्यस पछाडि उसले सिचुएसन कन्ट्रोलमा लियो। भाद्रको 23 गते 12:30 बजे कर्फ्यू जारी भएको छ, त्यस पछाडि सिचुएसन सेनाले कर्फ्यूमा किन कन्ट्रोलमा लिने प्रयास किन गरेन? घन्टौँसम्म गोली चलिरहँदा पनि सेनाले किन टुलु टुलु हेरेर बस्यो? यो प्रश्नको जवाफ यो प्रतिवेदनमा पनि आएन कि?
प्रधानमन्त्रीले राजीनामा दिएपछि त सरकारको नेपाल सरकारको ल एन्ड अर्डरलाई मेन्टेन गर्ने काम भनेको त तत्कालीन सुरक्षा निकायको थियो र तत्कालीन कर्मचारी प्रशासनको थियो, जसलाई हामी स्थायी सरकार भन्छौँ। राज्य उनीहरू नै हो, केपी ओली होस् या अहिलेको बालेन शाह हुन्, यिनीहरू सत्ताधारी हुन्, सत्तामा गएका हुन् कि यिनीहरू राज्य होइन नि। राज्य त स्थायी राज्य त आज पनि सेना हो, प्रहरी हो, तपाईँलाई चाहिँ के अरे जनप्रतिनिधि भन्दा आउँछ ब्युरोक्रेसीहरू हो, निजामती कर्मचारी हो, परराष्ट्र मामिलाका कर्मचारी होलान्, गृह प्रशासनका कर्मचारी होलान् होइन, अध्यागमनका कर्मचारी होलान्, तपाईँलाई यिनै हुन् नि त यो देशभरि त।
ब्युरोक्रेसी
यिनीहरूकै सशस्त्र प्रहरी होला, राष्ट्रिय अनुसन्धान विभाग होला, सतर्कता केन्द्र होला, राष्ट्रिय मानव अधिकार आयोग होला, यिनै हुन् नि त यो सरकार, स्थायी सरकार त यिनै हो नि त। राज्य त यिनीहरूले नै, यिनीहरूकै नियन्त्रणमा छ नि त जतिखेर पनि। सत्तामा फरक फरक व्यक्ति आए, फरक फरक व्यक्तिले सत्ता चलायो होला, तर कर्मचारी प्रशासनको नीति, सेनाको नीति, प्रहरीको नीति, परराष्ट्रका नीति त उहाँहरूले बनाएको नीतिलाई तर्जुमा गरेर कार्यान्वयन गरिदिने काम गर्ला नि त सत्ताले त। अनि ती व्यक्तिहरूले इतिहासलाई के जवाफ दिने? इतिहासको कठघरामा त कुनै न कुनै दिन उभिनु पर्यो। ती संस्था र ती संस्थाका नेतृत्व भने तिनले के जवाफ दिन्छन्? के कारणले चुक्यो?
तिनका बारेमा प्रश्न उठाउन किन डरायो त यो प्रतिवेदन?
होइन, प्रतिवेदनले तपाईँले त्यहाँ प्रतिवेदन दुईटा चिज होला नि त युवराजी। एउटा जतिसम्म प्रतिवेदनलाई लेख भन्यो त्यति लेखियो होला, पर कार्यान्वयन या तपाईँलाई चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि हामीलाई देखा हामी एडिट गर्छौँ भन्ने कुनै निकायले भन्यो होला, एडिट गरायो होला।
हामीले शङ्का गर्ने कुरा तपाईँले भनेकोमा मैले आशंका मात्र व्यक्त गरेँ एउटा। दोस्रो होइन भने यो व्यक्तिलाई छोड्यो हामीलाई चाहिँ मात्र भन्यो भने दुईटाको बिचमा चाहिँ तपाईँलाई चाहिँ के अरे द्वन्द्व सिर्जना गरिदिने जुन राजनीति हुन्छ नि, एकलाई एकसँग मिल्न नदिने के, त्यसको त आधार होला। ती सबै चिजले गर्दाखेरि यो विषय चाहिँ पक्कै पनि तपाईँलाई भोलि छलफल र बहसको क्रममा यो विषय चाहिँ तपाईँलाई काहीँ न काहीँबाट यसको उत्तर आउला। यदि आइन्छ भने इतिहासको कुनै कालखण्डमा यसको उत्तर आउँछ।
तर यो बालेन शाहबारे बोल्न अनि सेनाबारे बोल्न यो प्रतिवेदन पनि डराएको देख्दाखेरि चाहिँ म चाहिँ छक्क परेँ कि यो प्रतिवेदनमा पनि यस्तो ल्याप्सेस चाहिँ होला जस्तो लागेको थिएन क्या। अझ कतिपय नामहरू यो प्रतिवेदनमा छुटेका छन्,
होइन, मानव सेनाको सन्दर्भमा आयोगको प्रतिवेदनले तपाईँलाई नेपाली सेनाले चाहिँ तपाईँलाई चाहिँ जुन जिम्मा लिएको निकायहरू जल्दाखेरि सेना मुखदर्शक भयो भनेर लेखेको छ भनेर मैले पढेको थिएँ बिहान, होइन?
त्यो त लेखेँ, त्यो त बुझेँ, तर कारवाही सिफारिस त गरेन नि।
अब त्यो होइन, अब तपाईँलाई चाहिँ
कारवाही सचेत गराउने रे कारवाही सिफारिस भन्दा
होइन, अब तपाईँलाई चाहिँ जङ्गी अड्डा भनेको नेपालको तपाईँलाई चाहिँ नेपाल आर्मी जोसँग जङ्गी शासन छ होइन, उसैलाई चाहिँ संवैधानिक आयोगले चाहिँ तपाईँलाई कारबाही सिफारिस गरेर कारबाही गर्न।
दायित्व निर्वाह गर्न सिफारिस रे अशोकराज सिग्देलको हकमा, तपाईँको चन्द्रकुबेर खापुङको हकमा सरकारी सेवामा प्रतिबन्ध, राजु अर्याललाई सरकारी सेवामा प्रतिबन्ध होइन, अर्को हुतराज थापालाई सरकारी सेवामा प्रतिबन्ध, दानबहादुर कार्कीलाई विभागीय कारवाही, नारायण दत्त पौडेललाई विभागीय कारवाही।
त्यो राजु अर्याल कि के भन्ने माननीय नै भइसक्यो होइन एकजना तपाईँलाई।
होइन, राजु अर्याल भने चाहिँ तपाईँको सशस्त्रका पूर्व महानिरीक्षक,
ए सशस्त्रका ए काठमाडौँ महानगरका पो भयो त,
त्यो त पानी बाँड्ने, त्यो त के नाम हो,
अर्यालै जस्तो लाग्छ हो, बालेनको महानगरका इन्चार्ज।
अर्याल होइन, डिपी अर्याल भए, त्यो त के हो, राजु पाण्डे नि,
ए राजु पाण्डे, सरी म पाण्डे पाण्डे।
पाण्डे।
त्यो महानगर प्रहरीको पनि त्यो शङ्कास्पद भूमिका छ नि त, त्यो चिज चाहिँ आयो कि आएन, आउनुपर्ने चिज त्यहाँ पनि महत्त्वपूर्ण थियो, किनभने महानगरीय प्रहरी भन्ने जो छ त्यो पनि तपाईँले नेपाल सरकारकै तलब भत्ता खाएर बसेको।
त्यो बारेमा त आएन नि फेरि है, महानगरले पानी किन बाँड्यो, त्यही भएर बालेन शाह र उनीसँग जोडिएका कुराहरू चाहिँ आएन। यता रवि लामिछाने निकटका सांसदहरू, रवि लामिछाने
रवि लामिछाने स्वयं र जेलरलाई नै कारवाही गर्नु भनिसकेको छ त। रवि लामिछानेलाई त
भने पछाडि सुन्नु न, रवि लामिछानेको भारत भ्रमण तय हुने बित्तिकै यो प्रतिवेदन आउनु, अनि यो प्रतिवेदनमा अलिकति भए पनि फेयरनेस त देखियो, फेयरनेस देखिँदा देखिँदै पनि म चाहिँ काहीँ न काहीँ थोरै बायस चाहिँ देख्छु होइन। यो हिसाबले आउनु चाहिँ कतै न कतै यो रवि र बालेन बिच अब शक्ति क्लास हुनु खोजे हो।
होइन, शक्तिको क्ल्यास र टकराव त हिजो पनि थियो, आज पनि भइहाल्छ होइन। अब एउटा चिज कस्तो हो भन्नुहुन्छ भने अघि मैले तपाईँलाई पहिला पनि बताएँ, राजनीतिमा चाहिँ कुटनीति र राजनीति फरक चिज हो। राजनीतिमा चाहिँ एकलाई एकसँग कहिले पनि मिल्न दिइँदैन र मिल्न दिन नै हुँदैन। हिजो एमालेमा त्यही गरियो, माधव नेपाल, केपी ओली, वामदेव गौतमहरू मिल्नै सकेनन्, मिल्नै दिएन, छुट्टा छुट्टै गुट बनाएर चलाइयो। माओवादीभित्र तपाईँलाई बादलको छुट्टै, बाबुरामको छुट्टै, प्रचण्डको छुट्टै, मोहन वैद्यको छुट्टै गुटहरू सिर्जना गरियो। कङ्ग्रेसभित्र शेरबहादुर देउबा र गिरिजाप्रसाद कोइराला या कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूको यति धेरै गुटहरू सिर्जना गरियो कि कहिले पनि काङ्ग्रेसको संस्थागत निर्णय उनीहरूले आफ्नो ब्रह्मले कहिले पनि गर्नै सकेनन्, गर्नै पाएनन्। नेपालको दरबारलाई पनि विभाजित पारियो, जसको परिणामस्वरूप त्यत्रो भयङ्कर दरबार हत्याकाण्ड भएर आफ्नो सेना, आफ्नै परमाधिपति अतिरथी परमाधिपतिको हत्या हुँदा पनि सेनाले जोगाउन सकेन। अहिले त तपाईँलाई सिङ्गो देशको सार्वभौम सत्ताको जिम्मा पाएको सेनाले यसरी देशभित्रकै नागरिकले आएर आगो लाउनु झोस्ता पनि रोक्न सकेन। नेपाली सेनाले हवाई फायर गरेको थियो भने सिंहदरबारभित्र कोही जान्थे तिनीहरू?
अब एफआईआर नै 23 गते त्यत्रो बच्चाहरू मरिरहँदाखेरि सेनाको केही दायित्व त हुन्छ नि सर।
राष्ट्रपति कार्यालय जान्थे? सेनाले फ्रन्ट लाइनमा गएर तपाईँलाई 23 गते रोकेको भए तपाईँलाई त्यो धन्न सुन्नु न, त्यहाँ त कत्रो मानव अधिकार आयोगको प्रतिवेदन पढ्नुभयो, 40,000 लिटर डिजेल थियो भनेको छ कि तपाईँलाई संसद भवनमा।
नै 23 गते जस्तो उसले गोली सुन्न, गोली कसले लगेर राख्यो?
किन राख्यो, कसले लगेर राख्यो त्यो डिजेल?
40,000 भन्ने सानो हो त,
त्यो संसद भवनमा 40,000 लिटर सांसदहरूले त त्यहाँ इन्धन हाल्न पाउँदैन थियो जस्तो लाग्छ मलाई होइन, कि त्यहीँ थियो कि यो त
त्यो कसले लगेर राखेको चाहिँ किन नलेखा क्या? अनि तपाईँको 23 गते त्यत्रो मान्छेहरू मरिरहँदाखेरि त्यहाँ पुगेको सेनाले केही त एक्सन लिनुपर्छ नि। ल गोली चलाउनु परेन तर प्रहरीहरूलाई पनि त कन्ट्रोलमा लिन सक्थ्यो, कमान्ड आफ्नो हातमा लिन सक्थ्यो,
दुर्गा प्रसाईको आन्दोलनमा चैतमा त्यो सेना तपाईँलाई एकैछिनमा गएर त्यो त्यहाँ के अरे तपाईँलाई स्थिति नियन्त्रणमा लिए होइन।
सिचुएसन कन्ट्रोलमा लियो।
चाहे तपाईँलाई जडीबुटीको कुरा गर्नुहोस्, चाहे कोटेश्वरको भाटभटेनीको कुरा गर्नुहोस्, चाहे समाजवादीको पार्टी कार्यालयमा गरेको तोडफोडको कुरा गर्नुहोस्, चाहे तपाईँलाई त्यहीँ भएको एक दुई घरमा भएको आगजनीको कुरा गर्नुहोस्, तुरुन्तको तुरुन्त सेनाले नियन्त्रणमा लिएको थियो। तर 23 र 24 गतेको घटना खरानी नभइकन सिंहदरबार जलो हेर्दा हेर्दै हेर्नुहोस् त, ऐतिहासिक ठाउँ यार, एसियाको सबभन्दा ठुलो प्रशासनिक केन्द्र भर्खरै तपाईँलाई रेट्रोफिटिङ भएको थियो यार।
त्यो दिन पनि क्या सुन चैत्र 15 गते पनि तपाईँको समाजवादीको पार्टी कार्यालय जलाइयो होइन, भाटभटेनी लुटियो, एउटा घरमा आगो लगाइयो।
हो हजुर,
त्यो डिजाइन चाहिँ त्यही दिन गरिएको थियो। त्यही भएर दुर्गा प्रसाई अहिले यति धेरै चिटिएका हुन्, उनी बेला बेला बक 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 गरिरहन्छन् नि। त्यो डिजाइन चाहिँ उनी मार्फत गराउन खोजिएको थियो, त्यहाँ सफल नभए पछाडि अन्त गराइयो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन कास्टिङ
मेरो ब्रह्मले भने फेरि मसँग यसको कुनै प्रमाण छैन, किनभने त्यो दिन आओ आओ भन्दै उनी त्यो ब्यारिकेड तोडेर यता आउन खोजेका थिए। यदि उनीसँगै त्यो दसौँ हजारको मास आइदिएको भए काम त्यही दिन फत्ते हुन्थ्यो, जल्थ्यो होइन।
त्यही दिन संसद भवन जल्थ्यो।
तर त्यो डिजाइन चाहिँ कतै न कतै हाम्रो दुर्गा दाजुलाई थाहा थियो र उनी अहिले यति उग्र भइरहेछन् र उनी बारम्बार पक्राउ पर्ने कारण पनि त्यही हो कि जस्तो मलाई लाग्छ क्या सर।
होइन, तपाईँको ब्रह्मले भनेको कुरा सत्यतासँग नजिक छ युवराजी, ब्रह्म त्यत्तिकै खुल्दैन होइन। 23 गतेको घटनाक्रमपछि धेरैमा जो आन्दोलन गर्ने, त्यसलाई ध्वंसात्मकमा लाने, यो व्यवस्था फाल्ने, रेजिम चेन्ज गर्ने भन्नेको डिजाइन र सेटिङ गर्न कापी र कलम लिएर बन्द कोठामा बस्नेहरूले विचार चाहिँ गरे होला यही तरिकाले हुन्छ भनेर। तर त्यसको कास्टिङ दुर्गा प्रसाई मार्फत गराइयो र फिल्म चाहिँ तपाईँलाई यतापट्टिबाट देखाइयो।
देखाइयो
कुरो भएको कुरा यति हो। यो यत्तिको कुरालाई अब हामीले केही तपाईँलाई कुनै ठुलो तपाईँलाई दस्तावेज खोज्नु नै पर्दैन, कुनै ठुलो प्रमाण पनि चाहिएन, किनभने घटना घटिसक्यो, घटेको घटनाको विश्लेषण गर्नलाई के को प्रमाण चाहियो?
होइन, घटनाका प्रकृतिहरू उस्तै उस्तै हुन् नि। त्यो दिन पनि राज्यले गोली हान्यो, त्यो दिन पनि मान्छेको घर जल्यो, त्यो दिन पनि मान्छे घरभित्रै जलेर मरे, त्यो दिन पनि पार्टी कार्यालय जलाइयो।
घटना तर गम्भीर र महत्त्वपूर्ण कुरा त्यो मात्रै छैन। दुर्गा प्रसाईले आन्दोलन दमन भयो भने हिंसात्मक बनाउँछु भनेर घोषणा गरेका थिए 2 दिन अगाडि नै, पत्रकार एक दिन अगाडि नै पत्रकार सम्मेलन मार्फत, यदि हामीलाई दमन भयो भने हामी आन्दोलन ध्वंसात्मक बनाउँछौँ भनेका थिए।
ए त्यो बेला पनि
यतापट्टि सिडिओ कार्यालयबाट चाहिँ तपाईँलाई चिठी लिनेहरूले यता आन्दोलन गर्नेहरूले फुल पनि भाँच्दैनौँ, दुबो पनि उखाल्दैनौँ, शान्तिपूर्ण गर्छौँ भनेर लिएका थिए। फरक चाहिँ त्यो दुई थियो क्या त्यहाँ। जसले म ध्वंसात्मक गर्छु भनेको थियो ऊ रोकियो, उसले गर्न सकेन, उसबाट काम गराइएन, क्लाइमेक्स गराइयो। दुईवटा चिज भयो नि त्यसमा। ठुल्ठुला उद्योगपति भाटभटेनी जस्ताले आफ्ना संरचना जल्न सक्छ भनेर अग्नि बिमा गरायो होला। नजिक सहर बजारका घरवालाहरू जो घर भाडामा लगाएर भाडा उठाउँछन् उनीहरूले पनि पक्कै इन्सुरेन्स गरायो होला होइन। आन्दोलनमा जाने आन्दोलनकारी पत्रकारै जलेका थिए त्यहाँ तपाईँलाई दुर्गा प्रसाईको, त्यसपछि 3 लाखको पनि इन्सुरेन्स गराइयो होला, के के भयो होला त्यो बिचमा। धेरै चिज गरेपछि यतापट्टि भदौमा गर्न सजिलो भयो। यहाँ हुस्सु अघि तपाईँले भने जस्तो अहङ्कारी र कामै नलाग्ने भने त पुराना सत्ताका ओली र देउबाहरू नै देखिए। त्यत्रो ठुलो ध्वंसात्मक गतिविधि हुँदै रहेछ। यिनीहरूको इन्टेलिजेन्स के गर्दै थियो, यिनीहरूको राज्य संरचना के गर्दै थियो, यिनीहरूका सरकारका मन्त्रीहरू के गर्दै थिए, यिनीहरूका प्रतिनिधिहरू के गर्दै थिए, यो पो महत्त्वपूर्ण छ त।
विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको कुरा सुन्दै थिएँ नि।
त्यही होला।
अहिले विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले राजीनामा माग्दैछन्।
विष्णु रिमाल, युवराज खतिवडाहरू पनि थिए केपी ओलीका लागि। यता शेरबहादुरका लागि त रमेश दाईहरू छँदै थिए, अहिले पनि छँदैछन्। त्यही नभए शेरबहादुर दाई र आर्जु भाउजू मात्रै हो।
त्यही त, जे होस्, अब यो कार्यान्वयनमा आउँछ जस्तो लाग्छ तपाईँलाई यो प्रतिवेदन? यो सरकार हुन्जेलसम्म त कार्यान्वयनमा आउला जस्तो छैन है।
अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब संसदमा विपक्षीहरूले तपाईँलाई चाहिँ शालीनताका पूर्वक, भद्रताका पूर्वक अनि शालीनतालाई हटाएर अभद्रतापूर्वक तपाईँलाई आक्रोशित भएर उत्तेजित भएर सांसदहरूले प्रधानमन्त्रीले आएर जवाफ माग्दा पनि आजसम्म प्रधानमन्त्री संसदमा जब दुईचोटि उपस्थित हुनुभयो जस्तो लाग्छ। संसदको पहिलो बैठकमा र अनि तपाईँलाई एक राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दै गर्दाखेरि एक हुनुभयो होला र सम्भवतः भोलि उपस्थित हुनुहुन्छ कि भन्ने आशा गरौँ।
शपथ लिने दिन नीति तथा कार्यक्रम
भोलि उहाँको पहिलो बजेट भाषण छ होइन, भोलि उहाँको पहिलो बजेट भाषण छ, त्यस कारणले भोलि उपस्थित हुनुहोला। उहाँ संसदमा देखिनु भएको छैन। यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने निकाय भनेको नेपाल सरकार हो, यो जसले यो प्रतिवेदन कार्यान्वयन गर्छ। र सरकारले कार्यान्वयन गरेन भने तपाईँलाई चाहिँ न्यायपालिकामा प्रतिवेदन कार्यान्वयन गर्नका लागि चाहिँ न्याय वकिलहरूले चाहिँ मुद्दा हाल्यो भने र सर्वोच्च अदालतले परमादेश दियो भने कार्यान्वयनको 5 चरणमा जाला। त्योभन्दा मैले अर्को विकल्प देखेको छैन र यो अवस्थामा दुवै ठाउँबाट यो हुने म अहिले तत्काल देख्ने अवस्था छैन। अब यहाँ कस्तो डरलाग्दो कुरो भइदियो भन्नुहुन्छ भने किटानी गरेको छ केपी ओली, रमेश लेखक र तपाईँलाई चाहिँ पृथ्वी सुब्बा गुरुङलाई कारवाही गरौँ भने भोलिपल्टको के अरे सुशीला कार्कीदेखिबाट यतासम्म कारवाही गर्ने कि नगर्ने भन्ने कुरो उठिहाल्छ होइन। त्यस कारणले गर्दा यता नि कारवाही नगर्ने यता नि नगर्ने भनेर गिभ एन्ड टेक हुन्छ कि भन्ने मैले मेरो डरलाग्दो कुरो मलाई बुझाइ चाहिँ मेरो यो छ।
अहिलेसम्म भएका प्रतिवेदनहरूमा त्यही भएको छ।
आजसम्म नेपालमा बनेका सबै प्रतिवेदनमा त्यही भएको छ। त्यस कारणले यो प्रतिवेदन पनि अब एक थान
एउटा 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 प्रतिवेदनले तपाईँको कारवाही सिफारिस गरेका मान्छे त सुशीला कार्कीकै क्याबिनेटमा मन्त्री पनि बनेछन्।
ए बाबा, कमल थापा चाहिँ तपाईँलाई चाहिँ के कति कुदेनन् 70देखि 74सम्म, कति उप प्रधानमन्त्री कतिले किस्तीमा राखेर दिए, यो छोडिदिनु न। 46 सालपछि तपाईँलाई त्यही 46को कारवाही गर्नको लागि लेखेका सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दहरू ओली देउबा र के अरे ओली र एमाले र तपाईँलाई कङ्ग्रेसले त्यतिखेर पालै पालो प्रधानमन्त्री बनाएनन्। 7 सालदेखि आजसम्म सरकारले बनाएका र सरकारले ध्वंसात्मक र विध्वंसात्मक भनेका कारवाही गर्न सिफारिस गरेका कोही व्यक्तिले कारवाही भएका भए, तिनका सर्वस्व हरण भएको भए, तिनले चाहिँ ऊ भएको भए त अर्को मान्छे गर्न डराइहाल्थ्यो नि। यहाँ त कस्तो भयो भनेदेखि जो जिता हो सिकन्दर भन्ने भइदियो नि त। त्यस कारणले त सिकन्दर हुनको लागि सबैले आन्दोलन गरे 10-10 वर्षमा।
हस्।
यो कारवाही, यो प्रतिवेदन पनि त्यही आधारले एउटा प्रतिवेदनको नाममा अर्को एक थान प्रतिवेदन चाहिँ निक्लियो। र अब हिजो अस्तिको जस्तो प्रतिवेदन खोज्न केन्द्रीय लाइब्रेरी, मुद्रण विभाग, नेपाल सरकारको कुनै निकायमा कुद्दै जानु परेन। प्रतिवेदन सबै तपाईँको PDF हामी सबैका मोबाइलमा घर घरमा आइपुगे। अब पढ्नको लागि सजिलो चाहिँ भयो, दस्तावेजीकरण चाहिँ भयो। तर कार्यान्वयन र कारवाहीको चरण चाहिँ म चाहिँ बेनिफिट अफ डाउट चाहिँ यो सरकारबाट यो कारवाही हुन्छ, कार्यान्वयन हुन्छ भन्ने कुरामा मलाई पूर्णतया विश्वास छैन।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।